नमस्कार साथीहरू, नेपाली परिवेश टेक्निकल नलेजको आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई स्वागत गर्दछु। निरन्तर शेयर बजार र आइपिओ सम्बन्धित नयाँ तथा महत्त्वपूर्ण श्रृङ्खला लिएर उपस्थित हुने कार्यक्रम नेपाली परिवेशको टेक्निकल नलेजमा नेपालको पुँजी बजारमा अथवा समग्र पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर तपाईहरूलाई जानकारी दिँदै आइरहेको छु। यसै क्रममा आजको श्रृङ्खलामा चाहिँ म झन्डै 75 करोड मूल्य बराबरको आइपिओ सर्वसाधारणलाई निष्कासन गर्ने तयारीमा रहेका तीनवटा कम्पनीको बारेमा जानकारी दिन जाँदैछु। ती तीनवटा कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीहरूले कहिले अनुमति पाए, ती तीनवटा कम्पनीहरूले के कति किता आइपिओ निष्कासन गर्दैछन् भन्ने विषयमा पनि तपाईहरूले यही भिडियो मार्फत सम्पूर्ण जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र समग्र शेयर बजार तथा अब आउने नयाँ कम्पनीहरूको जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। र साथीहरू, यसैबीच तपाईहरूलाई एउटा जानकारी गराउन चाहे, यति बेला विन्ध्यवासिनी हाइड्रो पावरले आइपिओ बिक्री खुल्ला गरिरहेको छ। यदि तपाईहरूले आवेदन दिनुभएको छैन अथवा थाहा पाउनु भएको छैन भने त्यस कम्पनीको आइपिओमा आवेदन दिन नछुटाउनुहोला। साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले आइपिओ निष्कासनको लागि अनुमति माग्ने एउटा कम्पनीको नाम चाहिँ माया खोला हाइड्रो पावर कम्पनी हो र यसले चाहिँ लोकल र जनरल पब्लिकलाई गरी दुई चरणमा आइपिओ बिक्री खुल्ला गर्नेछ र यो हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनी हो। जस्तो कि केही समय अगाडि आइपिओ निष्कासन गरेका River Falls Power, Green Ventures Hydro Power कम्पनीहरू जस्तै यो कम्पनी पनि हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनी हो, जहाँनिर अहिले माया खोला जलविद्युत आयोजना क्षेत्र नेपालको पूर्वाञ्चल विकास क्षेत्र सङ्खुवासभा जिल्लाको मामलिङ गाविसमा अवस्थित रहेको छ र त्यही कम्पनीले चाहिँ अहिले आइपिओ निष्कासन गर्न लागेको हो र यसले चाहिँ 34 करोड मूल्य बराबरको कुल 34 लाख किता आइपिओ सर्वसाधारणहरूको चाहिँ प्रति किता 100 रुपैयाँमा निष्कासन गर्न लागेको हो। यसै गरी यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल रहेको छ भने माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्ड सेभेनमा यही वैशाख 28 गते आइपिओ निष्कासन गर्न निवेदन पेश गरेको थियो। यसपछि चाहिँ अब हाइड्रो पावर सेक्टरमा अर्को एउटा कम्पनी थपिने भएको छ। साथीहरू, त्यसै गरी आजको हाम्रो दोस्रो विषयवस्तु भनेको आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा अनुमति माग्ने अर्को कम्पनीको नाम चाहिँ मकर जितुमाया सुरी हाइड्रो पावर कम्पनी लिमिटेड हो र यस कम्पनीले सर्वसाधारणहरूका लागि आइपिओ निष्कासनको लागि अनुमति मागेको छ। र साथीहरू, यो पनि माया खोला हाइड्रो पावर कम्पनी जस्तै हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनी अन्तर्गत नै पर्छ भने जहाँनिर माथिल्लो सुरी एचपिपी 7 मेगावाटको स्थापित क्षमताको दोस्रो परियोजना निर्माणाधीन छ र यो योजना चाहिँ सन् 2023सम्म सञ्चालन हुने अपेक्षा गरिएको छ र त्यही कम्पनीले चाहिँ अहिले आइपिओ निष्कासन गर्न लागेको हो र यसले चाहिँ 22 करोड 80 लाख मूल्य बराबरको कुल 22,80,000 किता आइपिओ प्रति किता 100 रुपैयाँमा सर्वसाधारण र आयोजना प्रभावित स्थानीयहरूलाई गरी दुई चरणमा आइपिओ निष्कासन गर्न लागेको हो। यसै गरी यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा पनि प्रभु क्यापिटल रहेको छ भने मकर जितुमाया सुरी हाइड्रो पावरले यही वैशाख 8 गते आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्ड सेभेनमा निवेदन दिएको थियो। साथीहरू, त्यसै गरी आजको हाम्रो अर्को विषयवस्तु भनेको आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा अनुमति माग्ने तेस्रो कम्पनीको नाम चाहिँ भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड हो र यस कम्पनीले सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्नको लागि अनुमति मागेको छ। यो पनि मायाखोला हाइड्रो पावर, मकर जितुमाया सुरी हाइड्रो पावर कम्पनी जस्तै हाइड्रो पावर सेक्टरमा पर्ने कम्पनी अन्तर्गत नै पर्छ। यो कम्पनीले हाल कर्णालीको दैलेख जिल्लामा रहेको 3.75 मेगावाट द्वारी खोला साना जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ भने यो company run of the river प्रकारको परियोजना हो र त्यही कम्पनीले चाहिँ अहिले आइपिओ निष्कासन गर्न लागेको हो र यसले चाहिँ 16 करोड 31 लाख 16,000 मूल्य बराबरको कुल 16,31,160 किता आइपिओ चाहिँ प्रति किता 100 रुपैयाँमा सर्वसाधारण र आयोजना प्रभावित स्थानीयहरू गरी दुई चरणमा नै आइपिओ निष्कासन गर्न लागेको हो। यसैगरी यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल रहेको छ भने भूगोल इनर्जी डेभलपमेन्टले यही चैतको 2 गते आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन दिएको थियो। यो तीनवटै हाइड्रोपावर कम्पनीको सेयर छिट्टै निष्कासन हुने तयारीमा रहेका छन्। साथीहरू, आजको लागि यो भिडियो यति नै रहेको छ। तपाईँहरूलाई आजको विषयवस्तुको आधारमा यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आइपिओ निष्कासन गर्ने कम्पनीहरूको बारेमा जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाली परिवेश टेक्निकल नलेजलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।